एक दिन परेवाको एउटा समूह चारोको खोजीमा निकै टाढासम्म उड्दै गए। धेरै माइल उड्दा पनि उनीहरूले अन्नको एक दाना पनि देख्न सकेनन्। त्यसैले गर्दा उनीहरू भोकै प्यासै एउटा घना जङ्गलमाथि उडिरहेका थिए। एउटा सानो परेवाको चल्लो निकै थाक्यो। उसले समूहको नाइकेसँग अनुरोध गर्दै भन्यो, महाराज, हामीहरू केही बेर थकाइ मारौँ न। परेवाको नाइकेले भन्यो, बाबु नडराउ, हिम्मत गर, हामीहरूलाई केही न केही खानेकुरा अवश्य मिल्नेछ। नाइकेको कुरा सुनेर त्यो सानो परेवा चुपचाप उड्न थाल्यो। ऊ यति जोडले उड्न थाल्यो कि केही समयमै उसले सबैलाई उछिन्यो र एक्कासी उसले पछाडि फर्केर चिच्याउँदै भन्यो, साथीहरू चाँडै गर, हेर त तल कति धेरै खाना छरपष्ट छ। परेवाहरूले तलतिर हेर्दा एउटा रुखको फेदमा छरपष्ट चामल पोखिएको देखे। परेवाको नाइकेले भन्यो, जाउँ साथीहरू, त्यहाँ जाउँ र पेटभरि खाना खाउँ। उनीहरू सबै तल गएर चामलका दानाहरू टिप्न थाले। त्यही बेलामा एक्कासी उनीहरूमाथि एउटा जाल खस्यो र सबै परेवाको समूह त्यो ठूलो जालमा फसे। अब के हुन्छ? सबैजनाले चिच्याउँदै भने, हामीहरू त सबैजना जालमा फसिहालेछौँ त। त्यही समयमा उनीहरूले एउटा मोटो घाटो सिकारी हातमा झोला बोकेर आफूतिर आइरहेको देखे। परेवाको नाइकेले भन्यो, त्यो सिकारी आउनुभन्दा पहिला नै हामीहरूले केही न केही उपाय लगाउनुपर्छ। सबै परेवाहरूले जालबाट फुत्कने कोसिस गर्न थाले। कसरी जालबाट फुत्कने, अब के गर्ने? त्यत्तिकैमा नाइकेले भन्यो, साथीहरू, मैले एउटा उपाय सोचे, आओ हामीहरू सबैले जोड लगाएर जाललाई नै उडाउँ। यस्तै बेलामा नै हिम्मत नै हाम्रो लागि बल हो अनि एकता नै हाम्रो शक्ति हो। यो सुनेर सबै परेवाहरूले आआफ्नो चुच्चाले जालको एउटा एउटा भाग च्यापेर एकैसाथ बल गरेर उडे। ठिक त्यही बेला सिकारी पनि त्यहाँ आइपुग्यो। उसलाई आफ्नो जाल हावामा उडेको देखेर अचम्म लाग्यो। आफ्नो सुरक्षाको लागि परेवाहरूको एकता देखेर ऊ तीन छक्क पर्यो। फेरि पनि ऊ त्यो गरुङ्गो जाल परेवाहरूको हुलसँगै तल झरिहाल्छ कि भन्ने आशमा जालको पिछा गर्दै दगुर्यो। परेवाहरूले सिकारीले पिछा गरेको देखेर उनीहरू पहाडतिर माथि माथि उड्न थाले। सिकारीले उनीहरूको पिछा गर्न सकेन र निराश भएर फर्कियो। जब सिकारीले उनीहरूको पिछा गर्न छोड्यो, त्यसपछि परेवाको नाइकेले भन्यो, साथीहरू हो, हाम्रो आधा खतरा त टर्यो। अब मेरो विचारमा हामीहरू सबै त्यो पहाडमा जाउँ। त्यहाँ एउटा मन्दिर छ र त्यो मन्दिरको छेउको दुलोमा मेरो मुसा साथी बस्छ। उसले आफ्ना तीखा दाँतले हाम्रो जाल काटिदिनेछ र हामीलाई मुक्त दिलाउनेछ। यो सुनेर सबै परेवा खुसी हुँदै हुन्छ जाउँ भनेर मुन्टो हल्लाउँदै उडे र केही बेरमै मुसो बस्ने ठाउँमा पुगे। जब परेवाको समूह मुसाको दुलो नजिकै उत्रिए, उनीहरूको फटफटाइ सुनेर मुसा आफ्नो दुलोभित्र लुकिरह्यो। परेवाको नाइकेले मुसासँग विनम्र भएर भन्यो, हामीहरू तिमीसँग सहयोग माग्न आएका हौँ साथी, बाहिर निस्क। परेवाको नाइकेको स्वर सुनेर मुसो दुलोबाट बाहिर निस्क्यो। परेवाको नाइकेले भन्यो, साथी, हामीहरू एउटा सिकारीको जालमा पर्यौँ। हामीहरूले जब ऊ हामीतिर आइरहेको देख्यौँ, त्यसपछि जाललाई नै उडाएर भाग्यौँ। अब तिमीले दया गरेर हामीहरूलाई जालबाट छुटकारा दिलाइदेऊ। हुन्छ साथी, म तुरुन्तै सबैको बन्धन काटिदिन्छु भन्दै मुसो सबभन्दा पहिला परेवाको नाइकेको जाल काटिदिन थाल्यो। यति नै बेला नाइकेले भन्यो, होइन साथी, तिमीले सबभन्दा पहिला त मेरा साथीहरूको जाल काटेर उनीहरूलाई स्वतन्त्र बनाउनु पर्छ। नाइकेको यस्तो कुरा सुनेर मुसो लगायत सबै परेवाहरू नाइकेको यस्तो स्वच्छ र सफा मन देखेर एकदमै खुसी भए। मुसोले एकैछिनमा पालैपालो सबै परेवाहरूको बन्धन काटेर आखिरमा नाइकेलाई पनि स्वतन्त्र बनायो। परेवाहरूले आफ्नो ज्यान बचाइदिने सानो मुसो साथीलाई धेरै धेरै धन्यवाद दिए। त्यसपछि सबै परेवाहरू निलो आकाशमा हाँस्दै रमाउँदै माथि माथि उड्न थाले। यो कथाबाट हजुरले के शिक्षा पाउनुभयो कमेन्टमा अवश्य लेख्नुहोला है।
अझै रमाइलो र रोचक कथा सुन्नको लागि सब्स्क्राइब गर्नुहोस् र त्यो छेउको घन्टी बजाउनुहोस्। नयाँ कथा सबभन्दा पहिला सुन्नका लागि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला है।